अशोक दर्जी एउटा 10 वर्ष नपुगेको बच्चाले भोलि ठुलो भएर आफ्नो भिडियो हेरेर आफै सुसाइड गर्नुपर्ने स्थिति आयो भने त्यसको जिम्मा कसले?
के को लागि हामीले पक्राउ गरेको अथवा के को लागि हामीले सजायको माग गऱ्यौँ भन्दाखेरि यो कुराहरू मैले तपाईँहरूलाई क्लियर गरेँ। खालि चाहिँ नि मानहानि, गाली बेजेत, यो रङ्गभेद र अपशब्द बोलेको कारणले गर्दाखेरि भोलि यस्ता चिजहरू नआओस् र समाज चाहिँ नि नराम्रो बाटोतिर नजाओस् भन्ने हिसाबले हामीले गरेको।
परिवारभित्रको चलचित्रको उद्योग आज संसारभरितिर गयो क्या। यो विकृति कसलाई कुनै नेतालाई स्ट्याटस लेखाउने, कुनै एउटा मिडिया हाउसलाई प्रोभोक गरेर।
यस्तो नहोस्। यदि रिभ्यू गरेकै भरमा हाम्रो प्रमेश भाइ पक्राउ परेको हो भने तुरुन्तै छुट्नुपर्छ।
यो चाहिँ नि केसलाई फेरि ठुलो बनाउनलाई होइन, खालि राइट अथवा रङ, यदि हामी रङ हो भनेदेखिलाई, हामीबाट गल्ती भएको हो भनेदेखिलाई त्यो कुरा भन्नु पर्यो। अब यहाँनिर चाहिँ नि आएका कुराहरू के भएको छ भनेदेखिलाई मेन बाहिर आएका कुरा, मान्छेले नबुझेको कुरा अथवा मान्छेलाई चाहिँ गलत तरिकाले ब्रिफिङ गरेको कुरा के हो भने, जुन हामीले केस दर्ता गरेको थियौँ त्यो चलचित्रको समीक्षा गर्यो भनेर हुँदै होइन। मेन कुरो यहाँनिर गरिएको कुरा भनेको गाली बेजेत, मानहानि, चरित्र हत्या, रङ्गभेद अनि अपशब्द। म यो कुरा क्लियर गर्न चाहन्छु। हुन त यो हाम्रो पहिलो कुरा चलचित्र प्रोडक्टलाई हामीले समीक्षा गर्न पाउँछौँ, बोल्न पाउँछ सबैजनाले, स्वतन्त्रता छ, तर त्यसको पनि चाहिँ परिधि चाहिँ पक्कै पनि छ, कानुनले परिधि बनाइदिएको छ के बोल्ने, कतिसम्म बोल्ने भनेर। अब यसमा चाहिँ नि गाली बेजेत त तपाईँले आफैले देखिहाल्नुभयो। रङ्गभेदका कुराहरू जुन तरिकाले नाजिर हुसेन कालो वर्णको छ, हाम्रो अत्यन्तै चर्चित गायक, बाल गायक अशोक दर्जी, देशको बाल गायक, चर्चित गायक सबैले चिनेको, एउटा वर्षौँ लगाएर जुन आफ्नो आइडेन्टिटी बनाएको हुन्छ कलाकारले आइडेन्टिटी, अनि त्यो चाहिँ अर्को मान्छेसँग लगेर जाँच दिने। हाम्रो चाहिँ नि कलाकार हुनुहुन्छ सरिता राज उपाध्याय, उहाँलाई चाहिँ नि सरिता राज भण्डारी, उहाँलाई चाहिँ नि मिस नेपाल निकिता चन्दकसँग लगेर चाहिँ जोडिदिने, कति दुःख लाग्छ होला उहाँहरूमा, कति बितेको छ भन्ने कुरो त्यो हामीले मात्रै महसुस गरेका छौँ। पटक पटक फोनमा चाहिँ यत्रो वर्ष इन्डस्ट्रीमा काम गर्यो, यसरी हामीलाई उडाइदिँदाखेरि चाहिँ साह्रै नराम्रो खालको महसुस भयो भनेर पटक पटक मलाई भन्नुभएको छ। अब अपशब्दको कुरा गर्दाखेरि हाम्रो समाजले सिक्ने त्यही नै हो त। भोलिको दिनमा हाम्रो छोराछोरीले, भतिज भतिजीले चाहिँ नि सिक्ने यही नै हो। भोलि सोसियल मिडियामा यस्तो खालको चिजहरू आउँदाखेरि र यसलाई हामीले छाडा रूपमा छोड्दाखेरि त्यो बच्चाहरूले के सिक्छ? यो मलाई लाग्छ हाम्रो प्रत्येक नागरिकको जिम्मेवारी हो, जसले सोसियल मिडियामा त्यसरी अर्कालाई होच्याउने काम गर्छ, अपशब्द बोल्छ, जे पाए त्यही बोल्छ, त्यसलाई कारवाहीको दायरामा ल्याउने हामी प्रत्येक नागरिकको चाहिँ जिम्मेवारी हो जस्तो लाग्छ मलाई। र जुन तरिकाले त्यहाँनिर एउटा आफ्नो कर्म गरेर खानेलाई जसरी होचाइएको छ, जस्तै खलासी, ड्राइभर, के उहाँहरूको चाहिँ अस्तित्व छैन होला, यो एकदमै सरासर मानहानि हो। सरासर यो श्रम गरेर जसले चाहिँ आफ्नो पेट गुजारा गरिरहनु भएको छ उहाँहरूको लागि पनि हामीले इज्जत गर्नुपर्छ भन्ने सिक्नुपर्छ जस्तो लाग्छ मलाई। मेन हाम्रो मुद्दा यही नै थियो र हाम्रो मुद्दाकोमा जुन प्रनेश भाइ पक्राउ पर्नुभयो, अहिले हिरासतमा हुनुहुन्छ, उहाँलाई चाहिँ नि लगेर टर्चर दिने, उहाँको जिन्दगी नै बर्बाद पार्ने, त्यो हाम्रो कदापि नियत थिएन। मैले पटक पटक मिडियामा भन्दै आएको हो, तर यो कुराहरू मिडियामा आएन। मिडियामा खालि एउटा चलचित्रको रिभ्यू गरेको आधारमा पक्राउ गर्यो भन्ने मात्रै आइरहेछ क्या, तर रियालिटीमा त्यो त होइन। त्यो चाहिँ नि देशका ठुल्ठुला मान्छेहरूलाई पनि त्यसरी ब्रिफिङ गरिएको छ, जनमानसमा पनि त्यसरी नै हुइम फैलाइएको छ, अनि जनमानसले त उहाँहरूलाई त ठिकै त हो भन्ने एउटा चाहिँ नि रिभ्यू गरेको आधारमा त पक्रिने त कसैलाई पनि अधिकार त छैन, उहाँले भनेको कुरा ठिक हो। तर भित्रको बुद्धि भनेको हामीले चाहिँ नि के को आधारमा के को लागि हामीले पक्राउ गरेको अथवा के को लागि हामीले सजायको माग गऱ्यौँ भन्दाखेरि यो कुराहरू मैले तपाईँहरूलाई क्लियर गरेँ। खालि चाहिँ नि मानहानि, गाली बेजेत, यो रङ्गभेद र अपशब्द बोलेको कारणले गर्दाखेरि भोलि यस्ता चिजहरू नआओस् र समाज चाहिँ नि नराम्रो बाटोतिर नजाओस् भन्ने हिसाबले हामीले गरेको। अब यताको हाम्रो अर्को कहानी सुनाउन चाहन्छु, भित्री कुराहरू कतिलाई धेरै थाहा छैन।
मान्छेले यहाँ के भनिरहेको छ भने प्रणेश गौतमलाई चाहिँ रिहा गर। अब मलाई कतिजनाले के भनिरहेको छ भने यो कस्तो यो अब ऊ नभएको, त्यो के अरे मानवीय ऊ नभएको मान्छे भनेर भनिरहेको छ। वास्तवमा भन्ने हो भने प्रणेश शुक्रबार हिरासतमा गएको हो, सोमबार म निकाल्नको लागि गएको थिएँ प्रणेशलाई बिहान। प्रणेशको ड्याडीसँग मैले प्रमिस गरेको थिएँ म एनी how सोमबार म प्रणेशलाई निकाल्छु, किनकि प्रणेशले गल्ती स्वीकारिसकेको थियो। उसले म आइन्दादेखि यस्तो गर्दिनँ, म अबदेखि मैले गल्ती गरेकै हो, मैले नेपाली चलचित्रको बारेमा त्यति धेरै बुझेको रहेन रहेछु, अब मैले बुझेँ दाइ, म सुध्रिने मलाई मौका दिनुहोस् भनिसकिसके पछाडि ल ठिक छ, म मन्डे एनी how तिमीलाई म निकाल्छु, यो चाहिँ तिमीले सजाय अलिकति भए पनि लेसन सिक, यो तिम्रो लागि ग्रेट अपर्च्युनिटी हो, यस्तो अपर्च्युनिटी आउँदैन, भोलिको दिनमा तिमीले यो गल्ती गर्दैनौ र तिम्रा भावी सन्ततिलाई तिमीले यस्तो कुराहरू कहिले पनि सिकाउँदैनौ भनेर मैले सम्झाएर मैले बुझाएर उसलाई मैले पठाएको हो यहाँसम्म। र उसको ड्याडी मम्मीसँग पनि मेरो पटक पटक कुरा हुँदाखेरि कन्भिन्स भएर मैले प्रणेशको ड्याडलाई म सोमबार वचन दिएँ, म जसरी भए पनि निकाल्छु भनेर। म जब बिहान गएँ, तर बिहान जाँदाखेरि त्यहाँनिर जुन प्रणेशलाई जसरी बोल्न लगाइएको थियो, प्रणेश प्रस्तोता हो त्यो प्रोग्रामको, तर त्यहाँका पदाधिकारीहरू जुन मिम नेपालका अरू अन्य साथीहरू आउनु भएको थियो, उहाँहरूले अलिकति ठुलो कुरा गर्नुभयो। किनभने हाम्रो चलचित्र क्षेत्रबाट चाहिँ दिग्गज व्यक्तित्व जो 25-30 वर्षदेखि लागि परेका व्यक्तित्वहरू हुनुहुन्थ्यो नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म लागि परेको, र उहाँहरूको छेउमा अलिकति उहाँहरूले अपमानित फिल गर्नुभयो। कारण के हो भनेदेखि हामी मिल्ने कुरा गरिरहेको छौँ, उहाँहरू अझै त्यही अडिगमा हुन्छ, बोल्न पाउनुपर्छ, मान्छेले पछाडिबाट उचालिरहेछ होइन, बोल्न पाउनुपर्छ, यो फ्रिडम हो, फ्रिडम अफ स्पिच, जसले पनि बोल्न पाउँछ यो भन्ने भइसकिसके पछाडि अलिकति त्यहाँ कुरो बिग्रेर फेरि पछि के अरे प्रणेश चाहिँ थपमा चाहिँ आदेश अनुसार चाहिँ फेरि कस्टडीमा जानु पर्यो। इभेन्चुअली त्यो दिनको घटना इभेन्चुअली कुरो सबै मिलिसकेको थियो, म यो कुरो स्पष्ट पार्न चाहन्छु। तर के भइदियो भने त्यहाँ चलचित्र क्षेत्रका दिग्गजहरूको अलिकति मन दुखाइएको थियो, उहाँहरू त्यो कुरामा एग्री हुनुहुन्न थियो। किनभने हामी नै जब सानो भएर मिलेर जाँदैछौँ, एउटा चलचित्र क्षेत्रमा झगडा नगरौँ, मिलेर बसौँ भन्ने हेतुले गइरहेछ र उहाँहरू चाहिँ त्यो कुरा गर्नुहुन्छ भनेदेखिलाई अलिकति सिनियरहरूको मन दुख्नु पनि स्वाभाविकै हो। त्यहाँनिर सिनियर जर्नलिस्ट थिए, सिनियर के अरे कलाकार र हाम्रा दिग्गज व्यक्तित्वहरू, दिग्गज मेकरहरू हुनुहुन्थ्यो। अलिकति उहाँहरूको मन दुखिसके पछाडि ल ठिकै छ, एक दुई दिन होल्ड गरौँ भनेर। अब अहिलेको सिचुएसन भनेको कसरी हुन्छ, प्रणेशले आफ्नो गल्ती स्वीकारिसकेका छ, प्रणेशलाई कस्टडीबाट निकाल्ने यो अभियानमा म लागिरहेको छु र यो कुरा प्रणेशको ड्याडीलाई पनि थाहा छ, मम्मीलाई पनि थाहा छ। म हिजो पनि गएको थिएँ प्रणेशलाई, मैले पटक पटक भन्ने खाना खानु चाहिँ जसरी भए पनि खानु बाबु, छोरा मान्छे हो, हिम्मत हार्नुहुन्न, यसलाई चाहिँ नि लेसनको रूपमा लिनु भनेर मैले सम्झाइरहेको छु। प्रणेशको ड्याडले मलाई छोरा म तपाईँको जिम्मा लगाउँछु, छोराको इच्छा एक्टिङ गर्ने हो, अब यदि उसले चाहिँ एक्टिङ गर्न चाह्यो भनेदेखिलाई तपाईँको जिम्मा दिन्छु है भनिसकेपछि मैले ल प्रणेश सुध्रियो भनेदेखिलाई मान्छेबाट गल्ती हुन्छ, म उसलाई चलचित्रमा खेलाउँछु यतिसम्म भनेको। तर जुन यो बाहिर बमन्डर मचिरहेको छ, म यो देखेर अचम्म लागिरहेछ क्या। एउटा चाहिँ सामान्य मानिसलाई चाहिँ नि राजनीति क्षेत्रमा राजनीतिकरण गराएर चाहिँ एउटा ठुलो इस्यु बनाएर चाहिँ आज यत्रो चाहिँ नि हल्लाउनु जरुरी थिएन क्या, आफ्नो स्वार्थको लागि भएको केही पनि होइन। एउटा गलत बाटोमा हिँड्दै गरेको मान्छेलाई एउटा सुधार्ने, एउटा गार्जनको हिसाबले सुधार्ने हरेक नागरिकको एउटा कर्तव्य हो। तर यसलाई चाहिँ नि अलिकति ठुलो इस्यु बनाएर विभिन्न किसिमको चाहिँ नि खेदो गरेर चाहिँ नराम्रो बनाउनु चाहिँ यो कहाँसम्मको जायज कुरा हो? फेरि समीक्षाको कुरै होइन, मैले पटक पटक भनिरहेको छु, समीक्षा गरेर उसलाई चाहिँ नि हामीले निवेदन दिएर थुनामा लगेकै होइन, सजाय दिन खोजेकै होइन। त्यहाँनिर रङ्गभेदका कुराहरू थिए, धेरै कुराहरू थिए, अघि पनि मैले व्यक्त गरिसकेँ। यो कुरा कारणले गर्दाखेरि एउटा उसलाई लेसन हुन्छ भन्ने एउटा गार्जनको हिसाबले लगेको। कसैले प्रणेशको बुवालाई गएर सोधेको छ, प्रणेशको आमालाई गएर सोधेको छ, प्रणेशलाई सोधेको छ के भइरहेछ भनेर। अनि बाहिर चाहिँ हावा हावामा हल्ला फिजाउने नाना थरीका चाहिँ नि अब न्युजलाई चाहिँ गलत न्युज प्रवाह गरेर जनमानसमा चाहिँ नि अब आतङ्क फैलाउने, यो त अलिकति राम्रो भएन। यसको चाहिँ म घोर भर्त्सना गर्छु, किनकि जो जसले कमेन्ट गर्नु भएको छ उहाँहरूले मेरो विचारमा लाग्छ उहाँहरूले त जे सुन्नुभयो ठिकै कमेन्ट गर्नुभयो, किनकि गलत मेसेज गएको छ त उहाँहरूले गलतै बुझ्नुभयो नि त होइन। उहाँहरूसँग मेरो केही पनि दुखेको छैन, मलाई गाली गर्ने यतिकै छन्, उहाँहरूसँग मेरो दुखेको छैन, किनकि गलत मेसेज दिइसके पछाडि उहाँहरूले गलत बुझ्नुभयो। तर कतिपय जसले भिडियो नहेरिकन म्यासेज गर्नुभएको थियो त्यो मान्छेले गएर भिडियो एडिटेड भिडियो है, फेरि यो चाहिँ ओरिजिनल भिडियो मैले देखाएको, त्यो एडिटेड भिडियो हेरिसके पछाडि चाहिँ ए होइन, एउटा सानो एउटा पाठ चाहिँ सिक्नुपर्ने रहेछ है, हामीले नजानिकन गऱ्यौँ भनेर चाहिँ नि त्यस्तो खालको चाहिँ नि मलाई अभिव्यक्ति पनि आएका छन् होइन। यो कुरा चाहिँ के हो, मलाई विनम्र आग्रह सम्पूर्ण चलचित्र कर्मी अथवा सम्पूर्ण पत्रकार साथीहरूमा राइट मेसेज जाओस् क्या। भोलि गएर रङ मेसेज जाँदाखेरि यसले चाहिँ नि ठुलो दुर्घटना पनि हुनसक्छ। म त अहिले किन बोलिरहेको छु भने यो सबै बोलेको भनेको मैले प्रणेशको मम र ड्याडको लागि बोलेको। जुन दिन सोमबार कुरा नमिलिसकिसके पछाडि प्रणेशको मुहार रुँदाखेरि मेरो आँखाभरि आँसु थियो। जो पत्रकार साथीहरू आउनु भएको थियो उहाँले देख्नु पनि भएको थियो होला मलाई मेरो आँखामा आँसु। जो चाहिँ साथीहरू थियो उहाँहरूले देख्नु भएको थियो मेरो अनुहार। म खुसी थिइनँ, कसैको छोराछोरीले लगेर थुनेर सजाय दिएर म खुसी हुने, म पनि एउटा ममा पनि त्यति बेला मानवता छ। तर गलत समाचारले गर्दाखेरि मान्छेहरूमा चाहिँ नि गलत चाहिँ नि के अरे दृष्टिकोण पैदा गराएर चाहिँ नि मान्छेलाई चाहिँ नि अझ झन् फेरि नराम्रो चाहिँ नि होच्याउने काम भइरहेछ वास्तवमा भन्ने हो भनेदेखिलाई यो एकदमै दुःखको कुरो। मेरो फेरि पनि विनम्र आग्रह, यस्तो काम नहोस्। भोलि चाहिँ नि यस्तरी चाहिँ नि मान्छेहरूलाई उचाल्दाखेरि रङ डाइरेक्सन दिँदाखेरि अर्को दुर्घटना पनि हुनसक्छ। अहिलेको हाम्रो एम भनेको प्रणेशले आफ्नो चाहिँ नि गल्ती स्वीकारिसकेको छ, अब ऊ सही बाटोमा गएर, सही राइट बाटोमा गएर, सही पाथमा गएर उसले एउटा इन्जिनियर पढेको मान्छे राम्रो बाटोमा हिँडेर भोलि उसले प्रगति गर्न सक्नुभयो भने त्यही नै हाम्रो लागि खुसीको कुरा हुनेछ र समाजमा पनि त्यही नै चाहिँ मेसेज जानेछ। त्यो हो। त्यसले गर्दाखेरि फेरि पनि मैले मेरो आफ्नो कुराहरू प्रश्न राखेँ। धेरै धेरै धन्यवाद, तपाईँहरूले मेरो कुरालाई चाहिँ नि यति समयसम्म चाहिँ कुरेर सुनिदिनु भयो। Thank you so much.
तिनवटा कन्सर्न छ बेसिकली। पहिलो कुरा चाहिँ अबको केस कसरी अघि बढ्छ, सबैले चासो छ। दोस्रो, खास गरी अहिले जुन यो फेसबुक भन्दा ट्विटरमा जुन एउटा बाहिर एकदम मुभमेन्ट भइरहेको छ नि, त्यहाँ एउटै मुख्य कुरा सोधिएको छ। त्यहाँ चाहिँ गाली गलौज केस नगरेर साइबर क्राइममा चाहिँ किन गरिएको दोस्रो भनेको छ। अनि अर्को चाहिँ प्रणेशले व्यक्तिगत रूपमा त माफी माग्यो, तर ब्याक टु ब्याक जसरी फेरि एकदम डिफेन्समा जाने गरेर मेमे नेपालको जुन मिम नेपालको आइरहेको छ, अहिले अघि भर्खर पनि आइरहेको छ, अब त्यसलाई कसरी लिने?
त्यो एट्याक भइरहेछ, मैले हेरिरहेको छु होइन। त्यो चाहिँ नि उचाल्नेले उचालिरहेछ, यो कुरा सबैले बुझ्न जरुरी छ, मेम नेपालले पनि बुझ्न जरुरी छ होइन। पक्कै पनि दुश्मनसँग लडाइँ लड्दाखेरि त दुश्मन कमजोरी छ भनेर त कहिले पनि सोच्नुहुन्न, तर यो लडाइँ लड्ने बेला होइन जस्तो लाग्छ मलाई। मैले भित्री कुरा भने त्यो मेम नेपाललाई पनि थाहा छैन, जुन प्रणेशसँगको मेरो संवाद होइन, जुन प्रणेशको प्यारेन्ट्ससँगको मेरो संवाद, जुन सोमबारको जुन हाम्रो इन्टेन्सन थियो प्रणेशलाई चाहिँ बिहानै गएर निकाल्ने भनेर म एक बिहानै गएँ म, यो कुराहरू चाहिँ मेम नेपाललाई चाहिँ थाहा छैन, तर बाहिरका मान्छेहरूले उचालिरहेछ। त्यो एउटा एक किसिमको चाहिँ नि ग्रुपहरू छन् जसले चाहिँ नि म्यासेजहरू पनि कपी पेस्ट, कमेन्टहरू पनि कपी पेस्ट गर्दै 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 एउटा चरित्र हत्या गर्ने अझ काम भइरहेछ। यो चाहिँ नि चिजले कसैलाई पनि फाइदा पुग्दैन।
केस कसरी
नम्बर वान, केस अब कसरी अगाडि बढ्छ भनेदेखिलाई प्रणेशको प्यारेन्ट्ससँग अब यो लगत्तै मेरो मिटिङ पनि छ, अब कसरी चाहिँ प्रणेशलाई निकाल्ने, प्रणेश चाँडोभन्दा चाँडो निक्लिन्छ, त्यो निकाल्ने काम मैले नै गर्ने हो। मैले अघि पनि भने म त सोमबारै निकाल्न गएको मान्छे हो होइन, तर त्यहाँनिर एउटा एक किसिमको हाम्रो चलचित्र क्षेत्रको मान्छेहरू अलिकति अपहेलना, अपमानित फिल गरेको कारणले गर्दाखेरि त्यतिखेर मिलेन त्यो कुरा। नत्र भने म चाहिँ नै खुसी चाहिँ नै थिइनँ, पक्कै पनि थिइनँ कि मतलब कसैको छोरालाई चाहिँ फेरि म्याथ थप गरेर चाहिँ कस्टडीमा हाल्न मलाई त्यो चाहिँ रहर थिएन क्या। त्यसले गर्दाखेरि अब चाहिँ नि त्यो प्रोसेस भइसकेको छ, प्रोसेस अगाडि बढिसकेको छ। अबको केही दिन, 2-3 दिनभित्रमा प्रणेश आउँछ र उसलाई हामीले राम्रो तरिकाले स्वागत गर्छौँ र हामीले चाहिँ नि उसलाई चाहिँ नि सही बाटोमा, ऊ म सही बाटोमा लाग्छु नै भनेको छ। मैले अघि सम्पूर्ण कुराहरू त मैले भनि नै गएँ। मलाई लाग्छ एउटा ठुलो लेसन चाहिँ प्रणेशले सिकेको छ जस्तो लाग्छ मलाई, र प्रणेश चाँडै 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 निस्किन्छ।
पहिलो क्वेसन, साइबर क्राइममै किन मुद्दा दर्ता गर्नु?
होइन, साइबर क्राइममा मुद्दा छैन। साइबर क्राइम यो बुझ्नुपर्ने कुरा मैले के भन्छ, गाली बेइज्जतका कुराहरू छ। साइबर क्राइममा भनेको जस्तै तपाईँहरू आफै विचार गर्नुहोस्, एउटा चाहिँ नि कलाकारको चाहिँ नि नाममा अर्काको लगेर फोटो त्यो लगेर देखाउनु त्यो साइबर क्राइम हो कि होइन? के भन्छ त्यो होइन? यो म सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्छु भनेदेखिलाई हामी निस्वार्थ पत्रकारिता गर्दै गरेको मान्छेहरूले यो एकचोटि गहिरेर सोचौँ त, निस्वार्थ पत्रकारिता गर्दै गरेको मान्छेले गहिरो सोचौँ त, भोलि यसरी नै जाने हो भनेदेखिलाई हाम्रो पत्रकारिताको इज्जत के होला? यो गहिरेर सोच्नुपर्ने छ। मैले पटक पटक भन्दै आएको, म चाहिँ नि पत्रकारलाई सम्मान गर्ने मान्छे हो।
मेरो र म सोधिहाल्छु पहिला। फर्स्टमा चाहिँ मेम नेपाल जसरी पत्रकारितामा दाँच्नुभयो, I think ma'am Nepal पत्रकारितामा पर्दैन।
करेक्ट, मैले यही बोल्दै आएँ। सरी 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 मदन, मैले हिजो पनि इन्टरभ्यूमा बोलेको थिएँ, उहाँहरूलाई मैले उहाँ पत्रकार भनेर भन्दाखेरि मैले उहाँहरूलाई पत्रकारको रूपमा लिएको छैन नै भनेको थिएँ मैले।
त्यो एउटा भयो। अर्को चाहिँ जस्तो तपाईँकै फिल्म प्रमोसनको बेला मेम नेपालमै टेरो टक्स भन्नेमा नाजिर हुसेन र वर्षा शिवाकोटी जानुभएको थियो, म सक्छु अनि तपाईँ बोल्नु होला है।
ओके ओके
त्यहाँ पनि नाजिरको रङलाई लिएर, नाजिरको धर्मलाई लिएर र नाजिरको ठाउँलाई लिएर प्रश्न गरिएको थियो। यही हिसाबले नै उडाइएको थियो उहाँलाई। त्यो बेला तपाईँ किन आउनु भएन? पहिलो मेरो प्रश्न है, किन उहाँहरूले दिएको रिभ्यू प्रश्नमा आउनुभयो?
करेक्ट, मसँग एन्सर छ।
दोस्रो प्रश्न, मेम नेपालले नै आफै पनि स्क्रिनसट सहित पोस्ट गर्नुभएको छ कि तपाईँहरूले फिल्मको एकजना को प्रोड्युसरले चाहिँ गीत प्रमोसन गरिदिनु पर्यो भनेर म्यासेज गर्नुभएको रहेछ उहाँहरूलाई। उहाँले चाहिँ हाम्रो चाहिँ युट्युबको 12,000 हो भन्नुभएको रहेछ। त्यस पछाडि रेस्पोन्स भएन। त्यस पछाडि टेरोटक्समा नै वर्षाजी जाँदाखेरि प्रमोसनको विषयमा प्रोड्युसरहरूसँग कुरा गर्नु ल भन्दा तपाईँहरू कन्ट्याक्टमा आउनु भएन भन्ने अर्को एउटा प्रश्न छ।
करेक्ट।
त्यस पछाडि आज भर्खरै उहाँहरूको साइडबाट पनि प्रोटेस्ट पनि भएको थियो, र्याली पनि भएको थियो। उहाँले उठाउनु भएको आवाज चाहिँ के हो भने जेलभित्र जसरी उहाँलाई कैदीको रूपमा राखिएको छ त्यहाँ चाहिँ उहाँलाई त कमेडियन होस्, त गीत गा, त नाच, तैँले गर्नै पर्छ भनेर अरू कैदीहरूको बिचमा उहाँलाई ह्यारेसमेन्ट गरिएको छ र म चाहिँ कि मलाई यहाँबाट निकाल कि म सुसाइड गर्छु भनेर उहाँले आफ्नो साथीहरूलाई भनिरहनु भएको छ अरे। त्यो तिनवटा केसलाई कसरी लिनुभयो?
यो कुरा म जस्तै पहिलो कुरा जुन नाजिरहरू जाँदाखेरि इन्टरभ्यू जाँदाखेरि स्क्रिप्टेड हो, प्रोग्राम जुन तरिकाले चलाउँछ भनेको थियो त्यो भनेको थिएन।
पहिलो नाजिरजीबाट जाउँ ल, तपाईँहरूको इन्टरभ्यूबाट।
प्रोग्राम चलाउँदै गइसकिसके पछाडि एकदमै नाजिरले दुखेसो पोखेर मलाई भनेको थियो। त्यो बेलामा मलाई हातै हालौँ, त्यहाँ बोतल पनि थियो, बोतलले नै हानौँ क्यामेराकै छेउमा भने जस्तो भएको थियो दाइ। तर मैले एकदमै कर खपेँ, एकदमै नराम्रो फिल भयो, एकदमै ह्युमिलेट फिल भयो, त्यति बेलै मलाई भनेको थियो। अब त्यो अवस्था भनेको के हो भने चलचित्र प्रदर्शन हुने चाहिँ क्रममा थियो। त्यो बेलामा हामी चाहिँ नि अब एउटा कस्तो हुन्छ भनेदेखिलाई हामी सम्पूर्ण चलचित्रकर्मी अलिकति यो कुरामा चाहिँ अलिकति डराउँछौँ, बोल्न सक्दैनौँ, त्यो स्वाभाविकै हो होइन। चलचित्र भोलि चाहिँ फेरि बिगार्देला, भोलि के भन्देला, कसो भन्देला भन्ने हिसाबले चाहिँ नि अलिकति हामी पछि सरेकै हो। तर त्यो बेलामा अब्जेक्सन उनीहरूलाई चाहिँ नि त्यो कुराले एकदमै धेरै असर चाहिँ पारेको थियो। नम्बर वान त्यो कुरा मैले क्लियर गरेँ नाजिर र वर्षाको उनीहरूले मलाई भनेको कुराबाट। दोस्रो कुरा को-प्रोड्युसर प्रमोसन, त्यो जुन गाना हाल्नको लागि चाहिँ त्यहाँनिर गाना हाल्न खोज्यो, खोज्दाखेरि चाहिँ यो गीत हालेको चाहिँ यहाँ हालेको चाहिँ 12,000 पैसा लाग्छ भनिसके पछाडि ओके भनेर मात्रै पठाएको छ, त्यस पछाडि केही पनि रियाक्सन दिएको छैन।
को प्रोड्युसर तपाईँको प्रमोसनको
तेस्रो कुरा कलाकार जाँदाखेरि चाहिँ प्रमोसन गर्नुपर्छ भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने हाम्रो चलचित्र प्रमोसन गर्नको लागि त हाम्रो चलचित्र पत्रकार साथीहरूले यत्रो हेल्प गरिराख्नु भएको छ, बुझेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई दिने हो। I think यो दिनैपर्छ जस्तो लाग्दैन भनेर मैले त्यसरी नदिएकै हो। त्यो चाहिँ मेरोमा कुरा आएकै हो, तर मैले दिइनँ, किन मलाई दिनु मन लागेन, मैले दिइनँ, त्यो मेरो राइट्सको कुरा हो। अर्को क्वेसन के थियो? ए ह्यारेसमेन्टको कुरा, त्यो चाहिँ मैले चाहिँ बाहिर मैले हिजो प्रणेशलाई गएर मलाई भेटेँ।
ह्यारेसमेन्टको
प्रणेशलाई मैले के भनेँ भने खाना चाहिँ प्लिज खाइदेऊ बाबु होइन, यसै टेन्सन लिएर हुँदैन, छोरा मान्छे भइसके पछाडि यस्तो खालको एक्सपिरियन्स गर्नुपर्छ, हामी छोरा मान्छे हो, हिम्मत हार्नु हुँदैन भनेर म एकछिन गफ गरेर म बाहिर निस्किसके पछाडि चाहिँ मलाई प्रणेशको ड्याडले त्यो कुरा भन्नुभयो। त्यो कुरा भनिसकिसके पछाडि त्यहाँ त्यस्तो त्यस्तो गराइन्छ अरे, यो अलिकति चाहिँ राम्रो होइन भनेर मैले त्यो कुरा रिक्वेस्ट गरेर मैले भनिसकेको छु। अब त्यो भित्र ख्यालठट्टा गरेर गरिन्छ अथवा त्यहाँको नियमै हो। अब मैले के सुनेँ भने 10जना एक दिनमा 10जना मात्रै नुहाउनु पाउँछ अरे क्या, त्यहाँनिर गर्मी एकदमै ज्यादै रहेछ। अब त्यो गर्दाखेरि त्यो कुराले त मलाई पनि दुखित त तुलाएको छ नि त, मैले पनि भन्नुपर्ने ठाउँमा त मैले पनि भनेको छु, उसले चाहिँ दुःख नपाओस् भनेर होइन। अब मैले खाना खान्छ कि खाँदैन उसले प्रणेशले, अब अस्ति मैले ल्याएको खाना खान्छ भन्दा म तपाईँले ल्याएको खाना खान्न, अहिले म बुवाले पनि ल्याएको मैले खाएको छैन भनेर भन्यो। मैले त्यतिसम्म सोधिरहेको छु, त्यो भइरहेको छ।
तपाईँले अघि पटक पटक दोहोऱ्याउनु भयो यो साइबर होइन, यो चाहिँ मानहानि भनेर आफैले दोहोऱ्याइरहनु भएको छ, पटक पटक 3 पटक दोहोऱ्याउनु भयो र फेरि लास्टमा आएर एउटा फोटोको भरमा होइन,
होइन होइन, जस्तै साइबर हो कि होइन भन्दाखेरि
होइन, दाइ, जस्तो तपाईँले बारम्बार साइबर होइन भन्नुभएको छ, तर नेपाल पुलिसको
तपाईँले एउटा फोटो साइबर होइन भनेर आफैले यहीँनिर भनिरहनु भएको छ होइन।
होइन
अफिसियल फेसबुक पेजमा उनीहरूले विद्युतीय कारबाहीमा भनेरै उनीहरूले पब्लिस गरेको छ।
होइन, मैले भन्नु खोजेको हाम्रो मुद्दा क्या, हाम्रो कन्सर्न भनेको त्यो त कानुनले गर्ने कुरा हो नि त। त्यो साइबरमा जान्छ कि होइन, त्यही त त्यो त हामीले निवेदन दिँदाखेरि त त्यो कुराहरू सबै दिएको छ, तर मेन कन्सर्न भनेको चाहिँ हामीले जुन तरिकाले होच्याउने काम गरेको छ, जुन तरिकाले मानहानि गर्छ, हाम्रो कन्सर्न भनेको त्यो मात्रै हो क्या।
तपाईँहरूले निवेदन नदिकन त होइन, तपाईँले निवेदन नदिकन त केमा जान्छ भन्ने कुरो हुँदैन नि त।
यहाँनिर मैले पटक पटक भनेको कारण के हो भने जुन चाहिँ रिभ्यू गरेको छ त्यो केस होइन हो, कानुनले त्यो भेट्यो होला, त्यो अलग कुरा हो होइन। कानुनभन्दा त हामी त माथि त बस्न सक्दैनौँ नि त, कानुनलाई त हामीले एप्लाई गर्नु पर्यो। ल यो विद्युतीय मापदण्ड अनुसार यो चाहिँ लाग्छ भनिसकिसके पछाडि होइन होइन लगाउनुहुन्न विद्युतीय भनेर हामी भन्ने को हो र?
भनेपछि तपाईँले जस्तै त्यो हुँदाखेरि पनि कस्तो हुन्छ भने साइबर क्राइममा दिनुहोस् भन्छ क्या उनीहरूले।
मेरो अनि यस्तो हो कस्तो भने मैले त्यो बेलामा सुन्नु सुन्नु मैले प्रहरीकोमा जाँदाखेरि मैले जुन तरिकाले हामीले निवेदन दियौँ नि, निवेदन दिँदाखेरि मैले त्यति बेला पनि भनेको छु, मेरो इन्टेन्सन भनेको त्यति बेला पनि त्यो निवेदन दिँदा मेरो इन्टेन्सन भनेको लेसन मात्रै सिकाउने, मात्रै लेसन मात्रै सिकाउने, एउटा चाहिँ लेसन सिकेर भोलि त्यो मान्छे सुध्रिनुपर्छ भन्ने, यो मान्छेलाई लगेर ठोक्नै पर्छ, हान्नै पर्छ, त्यो कदापि पनि होइन।
तपाईँले निवेदन चाहिँ साइबर क्राइममा दिनु भएको छ कि छैन?
अनि जुन कुरा यहाँ एउटा मलाई ब्लेम लगाइएको छ पावरको दुरुपयोग गर्यो भनेर, म जब एउटा साधारण मान्छेको त्यस्तो पावर कहाँ पुग्छ र होइन? पावर त अब यहाँ को कसो के के रहेछ भन्ने कुरा त अहिले देखिँदैछ। मैले त त्यो पावरै युजै गरेको छैन, म पावरको युज गर्ने, पावरलाई चाहिँ मिसयुज गर्ने मान्छे नै होइन क्या। अनि त्यो कुराले चाहिँ अलिकति दुखेसो चाहिँ मलाई दुःख लाग्यो।
निवेदन चाहिँ तपाईँहरूले साइबर क्राइममा दिनु भएको छ छैन? एक्ज्याक्टली तपाईँले त्यहाँ पुलिस उसमा
होइन, त्यो तब त्यो त्यहाँनिर हामीले निवेदन दिँदाखेरि मैले अघि भने नि कानुनी रूपले कस्तो भने कानुनी भाषा हामीलाई थाहा हुँदैन क्या, हामी साधारण मान्छे हो, न मुद्दा मामिला गरेको मान्छे, न कहिले हनुमान ढोका गएको मान्छे, सबै कुरो हामीलाई कहाँ थाहा हुन्छ त। अब त्यहाँनिर दफा यसको यति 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 भनेर लेखेको छ, त्यो भनेको कहाँ हामी बुझ्दै बुझ्दैन।
तपाईँले आफैले साइबर क्राइममा हाल्नुभयो कि मानहानीमा हाल्नुभयो?
होइन, मैले के भनेको थिएँ भनेदेखिलाई यो व्यक्तिले होइन होइन
होइन भनेदेखिलाई भन्दा पनि ठ्याक्कै एक्ज्याक्टली पार्टमा चाहिँ
त्यो ल
निवेदन चाहिँ केमा थियो?
निवेदन केमा थियो?
अनुसार चाहिँ कानुनै अनुसार चाहिँ तपाईँले हाल्नुभयो कि
होइन होइन, यो सुन्नु न, यो सरकारको सारो सरकारको विषय पनि होइन। आवश्यकता अनुसार त्यो व्यक्तिलाई अथवा प्रणेशलाई जुन तरिकाले चाहिँ उसलाई सुधार्न सकिन्छ जुन कानुनले, त्यही कानुन अनुसार हामी गएको। मैले भने कानुनी भाषा हामी बुझ्दैन, अब त्यहाँ के के हुन्छ के के लेखा हुन्छ होइन। हाम्रो कम्प्लेन के थियो भने यसरी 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 गाली गरोस्, भिडियो देखाइँ, भिडियो देखाइसके पछाडि त्यहाँका पदाधिकारीहरूले भिडियो हेर्नुभयो, ल यो भिडियो अनुसार यसलाई यो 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 कारबाही हुन्छ भनिसके पछाडि उहाँहरूले पेपर बनाइसके पछाडि त्यो त उहाँहरूले कारबाही चलाउने कुरा हो।
पेपर पढ्नु भएन?
अब पेपर पढिन्छ नि त त्यो सबै कुरा।
त्यसमा त्यही त भन्नाले मैले भन्न खोजेको त बुझ्न खोजेको चाहिँ के भनेपछि जस्तै उहाँहरूले हेर्नुभयो होइन, उहाँहरूले चाहिँ साइबर क्राइममा गयो, गाली गलौजमा गयो होइन, होइन न त हाम्रो चाहिँ कन्सेप्ट के हो भने तपाईँले चाहिँ नि उसलाई उ गर्नको लागि निवेदन के उसमा चाहिँ दिनुभयो,
होइन, तपाईँहरूको विचारमा चाहिँ केमा जानु पर्थ्यो जस्तो लाग्छ? होइन, त्यही त
मानहानिकोमा गयो कि साइबर क्राइममा गयो
साइबर क्राइममा मात्रै
होइन, त्यो
मुद्दा भन्ने कुरा।
केमा
जे जेले भेट्छ त्यही त्यहीमा गयो। त्यो तपाईँहरू मेरो विचारमा त्यो चाहिँ टेकुमा छ, हनुमान ढोकामा गएर जानुभयो भनेदेखिलाई त्यहाँनिर तपाईँहरूले पढ्न पाउनुहुन्छ।
तपाईँको अहिलेको प्रेस मिट के को लागि ठ्याक्कै?
अहिले प्रेस मिट के हो भनेदेखिलाई जुन तरिकाले गलत तरिकाले हुइम फैलाइएको छ होइन, रिभ्यू गरेको आधारमा चाहिँ पुलिसले पक्राउ गर्यो भन्ने छ, त्यो
यो चाहिँ पुलिसमाथि जस्तो तपाईँले अहिले पावरवाला भनेपछि हिजो जुन स्ट्याटसहरू आयो, ट्विटरमा आयो, त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ पुलिसले थुन्यो हो, अभिव्यक्ति स्वतन्त्रताको नाममा चाहिँ पुलिसले थुन्यो भनेर पुलिसमाथि आएको त्यो
उतै बस्नुपर्ने, बाहिर जाने पनि ठाउँ छैन।
त्यो चाहिँ त्यो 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 चाहिँ त्यो त्यही त
प्रहार हो। त्यसमा तपाईँले अहिले स्पष्टीकरण दिनुभयो, तपाईँले हामी छोडिदिइसक्छौँ भनिसक्नु भएको छ, हामी छोडिदिन्छौँ भनिसक्नु भएको छ होइन।
हो
त्यो अब तपाईँ आफैले अघि भनिसक्नुभयो केही सिनियर पत्रकार, के अरे सिनियर कलाकारहरू पत्रकारहरूलाई चाहिँ मिसबिहेभ गरे हो, मैले माफी दिइसकेका मान्छेलाई त्यसले मिसबिहेभ भयो उसको कम्पनीबाट, उसबाट होइन कि उसको कम्पनीबाट होइन, उसको कम्पनीको भएको चिजलाई चाहिँ फेरि तपाईँले उसलाई गिल्टी फिल गरिसक्यो भनिसक्नु भएको छ होइन।
कम्पनीमा उसबाट होइन हो।
त्यही हुँदाहुँदै पनि फेरि किन बसिरहेछ? र अर्को अनुसन्धानमा बसेर उनीहरू ऊ के अरे के भन्छ हिरासतमा भइरहेको मान्छेको उसमा चाहिँ तपाईँ एगेन्स्टमा आएर फेरि किन यहाँ प्रेस मिट गरिरहनु भएको छ?
मैले त्यही त भन्दैछु, एगेन्स्टमा मैले सुरुमै भने यो लडाइँ झगडा गर्नका लागि होइन।
त्यो तपाईँको मेम नेपालसँगको लडाइँ झगडा हो यो।
मैले होइन होइन, यो मैले के भन्नु खोजेको भने क्लियर गर्न खोजेको हो। मैले क्लियर तपाईँले बुझ्नुभयो कि भएन होइन? मैले क्लियर के गर्न खोजेको भनेदेखिलाई यो यसरी बाहिर हुइम फैलाइएको छ, रियालिटी यो हो, अनि बिहाइन्ड the scene के के भइरहेछ भनेर मैले बुझाउनको लागि हो।
ठ्याक्कै मिलनले जवाफ पाएन। तपाईँको मेम नेपालसँग अहिलेको टकराव हो कि प्रणेश गौतमसँग? किनभने प्रणेश त त्यहाँको एउटा मात्र
मेम नेपाल त
होइन, मैले अघि पनि भनिसकेँ, मैले अघि सुरुमै भनिसकेँ, यो लडाइँ झगडा गरेर यो केसलाई चाहिँ नि लम्बाएर फाइदा कसैलाई पनि छैन। मैले अघि भनिसकेँ, क्लियरली मैले भनिसकेँ भने त्यहीँबाट चाहिँ मेरो क्लियर भइसक्यो कि यो लडाइँ भनेको कसैसँग पनि होइन।
होइन, तपाईँको क्लियर भयो।
तर मेरो खालि के हो भने कसैले कसैलाई उचाल्दाखेरि नउचालियो
त्यो त मेम नेपाललाई उचाल्यो भन्दै हुनुहुन्छ नि तपाईँ, प्रणेशलाई होइन नि त। प्रणेशले त गिल्टी फिल गरिसक्यो भनेपछि तपाईँले मेम नेपालको आधिकारिक मान्छेलाई कि थुन्न सक्नु पर्यो, किनभने मेम नेपालबाट आइरहेको छ कुराहरू
होइन। प्रणेशको बारेमा त मैले बोलिहालेँ।
मेयर त पछि हटेको छ अहिलेसम्म,
सबै, प्रणेशबाट आएकै छैन।
को चाहिँ
स्ट्याटस आइरहेको छ मेम नेपाल।
मेम
होइन मेम नेपाल, त्यो त अब हामीले पनि त्यो त हेरी
उसलाई समातेर पनि छोड्यो तर उसलाई चाहिँ राख्यो भन्ने कुरा छ।
हो, त्यो त अब यस्तो कानुनको कुरा हो, हामीले जबरजस्ती थुन्नु कि थुन्नु भनेर भन्नु मिल्दैन होइन।
नेपालको मेन जो हुनुहुन्थ्यो भने जस्तो कानुनमा पनि त यो पनि हुन्छ होला नि त, तपाईँले प्रणेशको मुद्दा मैले फिर्ता लिएँ, उसले गिल्टी फिल गरिसक्यो, बरु म मेम नेपाललाई मुद्दा हाल्छु भन्यो भने त प्रणेशलाई रिहा गरेर मेम नेपालको मेनलाई समात्न सकिन्छ।
होइन, प्रणेशको रिहाको लागि त्यो अर्को मैले सोचेको छैन। प्रणेशको रिहाको लागि त म आफै लागिरहेको छु भनिरहेको छु, ड्याडी मम्मीसँग कुरा भइरहेछ, उसलाई भेट्नु
उसले आफूले अघि भर्खरै त्यहाँ भएको एउटा प्रेस मिट के अरे र्यालीमा चाहिँ के भनिरहेको थियो भन्दाखेरि चाहिँ मेमको मान्छेहरू चाहिँ सुसाइड गर्छु सम्म भनिसकेको छ होइन। यदि त्यो केससम्म त्यहाँ पुग्यो भने चाहिँ तपाईँ गिल्टी हुने कि नहुने?
होइन। त्यो त यो सुन्नुहोस् त, त्यही भएर चाहिँ के हो भनेदेखिलाई मैले यो चाहिँ नि कुरा हुन नदिनको लागि यो लागि परेको कारणै म त्यही हो।
तपाईँले हो त्यो लागि पर्न चाहिँ तपाईँ त्यहाँ गएर हनुमान ढोका अथवा टेकुमा गएर तपाईँले मुद्दा फिर्ता लिएर उसलाई निकालिदिँदाखेरि त अझै बेटर हुन्थ्यो होला नि त।
त्यही त गर्नु लागिरहेको छु, त्यही त भन्दैछु त।
अनि तपाईँ यहाँ किन यत्रो प्रेसको अगाडि बस्नु भएको छ? त्यहाँ गएर
होइन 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 होइन, न तपाईँले कुरा कस्तो तपाईँहरू मलाई नै पेलिराख्नु भएको छ क्या, म तपाईँहरूलाई सम्झाउनु खोजिरहेको छु यत्रो।
होइन, हामीले कतै पेलेको छैन।
एकछिन उहाँलाई बोल्नु दिनु।
एकछिन थोरै म यो कन्फ्युजनलाई उ गराउँछु है, कुरा खालि खालि कुरा घुमाइ घुमाइ गऱ्यो क्या यहाँ।
होइन, एकैछिन उहाँले दिनुहुन्छ तपाईँले नघुमाउनुहोस्, उहाँले दिनुहुन्छ।
होइन, ठिक छ ल भन्नुहोस्।
होइन, मैले क्लियरली भनिसकेँ, यो चाहिँ जानकारी गराउनु के भने रङ मेसेज जुन गइरहेछ नि, रियालिटी यो है भन्नका लागि मात्रै।
तपाईँ प्रनिससँग प्रनिसलाई निकालेर बोल्नुपर्ने कुरा चाहिँ यहाँ आएर प्रेसमा खोलिरहनु भएको छ कि अहिले चाहिँ
कसलाई? त्यस मैले तपाईँहरूलाई जानकारी दिन त पाएँ नि त, होइन?
अनि यो कुरा चाहिँ खासमा होइन, त्यो तपाईँले पाउनुभयो, तर यी कुराहरू चाहिँ अझ
जानकारी दिन पाएँ नि त।
होइन,
प्रणेशले तपाईँले त्यहाँबाट
जिज्ञासा
जस्तै एउटा कुरा है, यो एउटा कुरा है, एउटा वीर
निकालेर सँगै भए राम्रो।
को त्यो आउँछ, त्यो आउँछ।
विक्रमको एउटा पार्ट भएको कारणले गर्दा म अलिकति एकछिन वीर विक्रमको एउटा पार्ट म पनि हो। ओके, कतिपय नाम डाइरेक्ट रूपमा आउँछन् कुन पार्टमा भनेर, कतिपय नआउन पनि सक्छन्, तर वीर विक्रममा जोडिएको नाममा नरेश भट्टराई पनि छ। यसको केसको कुरामा चाहिँ किन आज यो प्रेस मिट गरियो, किन यो भेटघाट, किन जानकारी गराइयो भन्दाखेरि अहिले एकोहोरो प्रहार भइरहेछ सामाजिक सञ्जालमा। सामाजिक सञ्जाल भनेको फेसबुक हुनसक्ला, ट्विटर हुनसक्ला, अथवा जुन रूपमा युट्युब हुन, जे भए होला, त्यो कसरी आइरहेछ भन्दा खालि रिभ्यू गरेको, फिल्मको रिभ्यू गरेको आधारमा प्रणेश गौतमलाई चाहिँ कस्टडीमा राखियो, टर्चर दिइयो, यस्तो गरियो, त्यो स्वतन्त्रता रहेन प्रेस स्वतन्त्रता भन्ने कुरा आइरहेछ। तर कुरो यथार्थ के हो त भन्ने कुराका लागि मात्रै यो रिभ्यू गरेका लागि भनेर यो यत्रो कुरो नै होइन। एक अर्को कुरा उहाँले अघि क्लियर गरिसक्नु भएको छ, गाली गलोज, मानहानि, रङ्गभेद लगायत जुन रूपमा साइबरका कुराहरू जे जे जोडिएर आए त्यो कुरा उहाँहरू जब पुग्नुभयो अथवा हामी जब हनुमान ढोका पुग्यौँ त्यहाँ जाँदाखेरि हामीले सम्पूर्ण सब प्रमाण यो यो कुरा हो, यसका लागि चाहिँ कस्तो केस के गर्दा राम्रो हुन्छ, तपाईँहरू यहाँ सम्बन्धित हुनुहुन्छ, यो जानकारी गराउनु पर्यो, आवश्यक कारवाही कसरी हुन्छ, त्यो रूपमा कुरा गरिसकेपछि त्यहीँबाट आवश्यक कारवाहीका लागि बुदागत रूपमा उहाँहरूले मिलाएर यो काम अगाडि बढेको हो। एक त्यस पछाडि पक्रिने हिसाबमा पक्रेर थप अनुसन्धान के के गर्ने भनेर प्रहरीले आफ्नो हिसाबमा गर्यो। यो गरिसके पछाडि आजको यो कुरामा चाहिँ किन हामी आइरहेछौँ भन्दा सोमबार नै रिहा गर्ने, छोड्ने, मेलापत्र हुने भन्ने कुरा सबै भइसकेको थियो। र मिम नेपालका साथीहरू भाइहरूले के गर्नुभयो भन्दा जुन उदण्डताका साथ जुन हिसाबमा जुन ढङ्गबाट उहाँ प्रस्तुत हुनुभयो त्यो चाहिँ कसैलाई पनि सह्य थिएन। अनि हामी कुरा गर्दा गर्दैको हिसाबमा नमिल्ने अवस्था आइसके पछाडिको सोमबारको कुरो नमिलेको एक यो कुरा। अनि अर्को आज यो गर्नुको कारण देशका नाम चलेका नेता, देशका नाम चलेका पत्रकार, देशका नाम चलेका पत्रिकाहरू अथवा विभिन्न मिडियाबाट विभिन्न ठाउँबाट कसरी समाचार आयो, कसरी उहाँहरूको अभिव्यक्ति आयो भन्दा जसरी मिम नेपालले डिस्क्राइब गर्यो, जसरी उहाँहरूको वान साइडेड कुरा आयो, उहाँहरूकै मात्र भर्सन आयो। अनि गाली गलोजका रूपमा कुरा र यता यता प्रतिद्वन्द्वीको रूपमा विरबिक्रम 2 र मिलन चाम्सलाई कसरी बनाइयो भन्दाखेरि ए रिभ्यू गर्न पनि नपाइने एक। अनि एडिटेड भिडियो उहाँहरूलाई हेराइसके पछाडि यति रमाइलो भिडियो छ, यति रोमाञ्चक भिडियो छ, यस्तो भिडियोले के फरक पार्छ र, एक यो प्रस्तुति शैली यो यस्तो छ भन्ने कुरा आयो। आज हामीले यो सबै भिडियो किन देखाएको भन्दा यसरी छाडा बोल्न पाइन्छ, यसरी जथाभावी बोल्न पाइन्छ, यसरी रङ्गभेद गर्न पाइन्छ, यसरी छुट्याउन पाइन्छ भन्ने हिसाबमा यथार्थ भिडियो के हो हामीले त्यो भिडियो यहाँलाई देखाएको एक। अब यसमा झगडा गर्ने, झगडालाई लम्ब्याउने, बढाउने भन्ने कुरो नै केही होइन। मिलनजी बारम्बार भेट्न गइरहनु भएको छ, त्यति मिम नेपालका भाइहरू पनि प्रणेशलाई भेट्न गएको छैन। एक यो प्रणेशकै मम्मी ड्याडीले भन्नुभएको छ, भेट्न उहाँ बारम्बार गइरहनु भएको छ, खाना खाएको छैन त्यो सोधिरहनु भएको छ, आमा बुवासँग उहाँ नजिक हुनुहुन्छ, कसरी यो केसलाई सर्ट आउट गर्ने, एउटा सबक सिकाउनु पर्ने हो, एउटा कानुनी कारवाही अनुसार गर्नुपर्ने हो, किनकि उदण्डता छ, यो किसिमको भएको कारणले गर्दा रोक्नुपर्छ भन्ने हिसाबको कुरोमा कानुनी उपचारको खोजीमा गएको। तर अहिले राजनीतिकरण भइरहेछ यो केसलाई लिएर, यहाँ ताली बजाउने र त्यो दुईजनालाई जुदाउने काम भएको छ क्या। यहाँ कुरो अहिले आएको के भन्दा प्रणेश र मिलनजी बिचको कुरामा चाहिँ बढी जुदाउन खोजिया छ। कस्टडीमा बसेको छ प्रणेश, उसको दुःख कसैले बुझेको छैन। यता अप्ठ्यारो मारमा फिल्म आफ्नो हिसाबमा अप्ठ्यारोमा पर्ने, अरू काम छोडेर यही केसमा लागेर उहाँलाई भएको टर्चर कसैले विचार गरेको छैन। यहाँ चाहिँ बाहिरबाट कुरा उठायो, ताली बजायो, एउटा स्टेटमेन्ट लेखिदियो अथवा एउटा कुरा केही भनिदियो, त्यो कुरा बढी भएको कारणले गर्दा यथार्थ चाहिँ यो हो है, हामी चाहिँ दुई यस्तो छौँ, तर बाहिरबाट चाहिँ यस्ता खालका समाचारहरू, यस्ता खालका कुराहरू आइरहेछन्, यो कुराले चाहिँ बाहिर यो रूप लिएको छ, यो होइन भनेर क्लियर गर्नका लागि चाहिँ यो आजको प्रेस मिट हो।
कहिले रिहा हुने तर तपाईँले कहिले मुद्दा फिर्ता लिने अथवा के गर्ने?
होइन, आज बिहान पनि म गएको थिएँ होइन, अब 2 देखि 3 दिनभित्र।
नरेश दाइ, तपाईँ यो भन्दै गर्दा मैले तपाईँसँगै जवाफ मागेँ होइन, किनकि तपाईँलाई पत्रकारिता अझ धेरै राम्रो हिसाबले थाहा छ होइन। पछिल्लो समय चलचित्र पत्रकारिताको विकृति पनि तपाईँलाई थाहा छ होइन। अहिले पनि यहाँ जतिजना हुनुहुन्छ धेरैजना खासमा जर्नलिस्ट भन्दा नि युट्युबर नै हुनुहुन्छ होला होइन। कलाकार या कसैले पनि आफूलाई चाहिँदा या कुनै डाइरेक्टर या जोसुकै होस् होइन, उहाँको फिल्म नजिक हुँदा, उहाँको गीत पब्लिस हुँदा, केही पनि गर्दा उहाँहरू युट्युबरहरूसँग गएर मजाले जे मन लाग्छ उहाँहरू पनि बोल्नुहुन्छ नि त होइन।
उहाँले के गर्नुभयो उहाँको पाटो अर्को हो होइन, तर कलाकार आफैले पनि डाइरेक्टर आफैले पनि आफूहरूले गरेको कुरा या गल्तीलाई चाहिँ मम गर्ने कि नगर्ने?
हो, यो कमी कमजोरी, यो गल्ती नभएको भन्ने होइन, भएको छ। तर अहिले हामी आएर के गर्न खोजिरहेछौँ भन्दा जुन हिसाबमा वीर विक्रमसँग जोडिएर आएर जुन कुरा आयो र जसको भिडियो बनेर आयो युट्युबमा, सामाजिक सञ्जालमा, यसको लागि यो किसिमको गाली गलोच, यो किसिमको विकृति चाहिँ हुनु हुँदैन भन्ने हिसाबको एउटा आवाज उठाइयो। अब यहाँ कतिपय कलाकारहरू आफै अप्ठ्यारोमा पर्नु भएको छ, भिक्टिम हुनुहुन्छ, तर उहाँहरू सार्वजनिक मिडियामा आएर बोल्न सक्नुहुन्न। जस्तो अहिले हामीसँग कालीप्रसाद बास्कोटा चाहिँ यहीँ हुनुहुन्छ, जस्तो उहाँलाई परेको पीडा अथवा उहाँले फेस गरेको कुरा उहाँ आफैले अहिले एकछिनमा तपाईँलाई पनि सेयर गर्नुहोला। जस्तो कतिपय कलाकारलाई गाली गलोच जुन रूपमा भएको छ, जुन बेइज्जती भएको छ, हामी आफैले हेरेर भनेका छौँ उहाँलाई यस्तो भइरहेछ, तर त्यो कलाकार त्यहाँ आवाज उठाउन सकिरहनु भएको छैन, ऊ डिप्रेसनमा गएको होला, उसलाई अप्ठ्यारो पऱ्यो होला, तर पनि भन्न सकेको छैन। तर यसको कतिपय कलाकार पुग्नुभयो, कतिपय सम्बन्धित व्यक्ति त्यहाँ साइबर क्राइममा जानु पनि भयो, तर के भयो त भन्दा त्यहाँ अब मिलिहालौँ, भोलि फेरि गाली पो अप्ठ्यारो पो पर्ने हो कि, भोलि गएर मलाई झन् अप्ठ्यारो पर्ने हो कि भनेर एउटा सहमतिले आउनु भएको थियो। तर योचोटिको केस भनेको चाहिँ अलिक भिन्न र फरक किन भइदियो भन्दा मिलनजीलाई जुन चोट र जुन पीडा पर्यो, अब कसै न कसैले त एउटाले न एउटाले त आवाज उठाउनै पर्छ। जब मन परी यो युट्युबरहरूबाट अथवा केही त्यस्ता युट्युबरहरूबाट भइराखेको छ,
ती युट्युबरहरूलाई त अनि तपाईँहरूले नै प्रोत्साहन गरिराख्नु भएको छ नि त।
होइन, त्यही त यो कमी कमजोरीलाई स्वीकार्दै म यो भनिरहेको छु। तर यो कुरालाई लिएर अहिले आएर अब चाहिँ अति भयो, यो हुनु हुँदैन भन्ने हिसाबको आवाजमा चाहिँ मिलनजीले आवाज उठाएको। यो यदि अरू जस्तै गरेर जाने भए त त्यही दिन मिल्थ्यो होला, अथवा ल भइहाल्यो अबदेखि गल्ती नगर्नुहोस्, तपाईँले डिलिट गरिदिनु भयो, अब डिलिट गर्नुहोस् भन्ने हुन्थ्यो होला। तर यो चाहिँ नहोस् र यस्तो किसिमको विकृति हुनु हुँदैन भन्नका लागि यो कुरा हो क्या।
भनेपछि अब चाहिँ जसरी
कमको मजाक उडाउन मिल्छ? म तपाईँहरूलाई
पत्रकार होइन पत्रकार होइन
तपाईँले हो यही कुरा हामी
हो, जे भए
मात्रै।
गरिरहेको छौँ कि यही कुरा, तपाईँ यही कुरा सुन्नु न, तपाईँ यही कुरा गरिरहेको छौँ कि हामी।
पनि, जे भए पनि, जे भए पनि सुन्नु न। हो, उहाँले यहाँ सुन्नु न, मलाई सरिताजीले के भन्नुभयो भने सुन्नु न, हो होइन, हाम्रो बुझाइ त्यो छैन।
तपाईँहरूको बुझाइ के छ भने युट्युबर र जर्नलिस्ट भनेको सेम हो भन्ने बुझाइ भयो क्या। अब इन्डस्ट्रीको मान्छेको पनि युट्युबर र जर्नलिस्ट भनेको सेम हो भन्ने कुरा बुझ्नु पर्यो क्या।
हो हो, अब यहाँ यही कुरामा अहिले हामीले राजनीतिक कुरा गऱ्यौँ नि, गगन दाईले यो कुरामा उहाँले गगन दाई, गगन थापा जस्तो मान्छेले नबुझिकन लेखिदिनु भयो क्या, लेखिदिनु भएको छ नि, समीक्षा गरेकै आधारमा।
यस्तो जस्तै
र अब
एउटा कुरा जस्तै अघि मैले भने नि बहिनी, कस्तो भनेदेखिलाई जस्तै हाम्रा चलचित्र पत्रकारहरू छन् होइन, हाम्रो अब चलचित्र मेकरहरूको लागि त चलचित्र पत्रकार सङ्घ नै हो। अब चलचित्र हाम्रा पत्रकारहरूले रिभ्यू गर्नु भएको छ, कसैले राम्रो गर्नु भएको छ, कसैले नराम्रो गर्नु, कसैलाई हामीले कम्प्लेन नै गरेको छैन होइन। अनि यो कुरामा चाहिँ तपाईँहरूले पनि एउटा के हेल्प गरिदिनु पऱ्यो भनेदेखिलाई अब हामीले हाम्रो घरभित्रको जुन हाम्रो सङ्गठन छ, पत्रकार सङ्घ छ, त्यहाँका चाहिँ नि सदस्यले गरेको त हामीले केही भनेकै छैन नि, बोलेकै छैन नि। अनि बाहिरको मान्छेले यसरी जे पायो त्यही गरिँदाखेरि चाहिँ अलिकति
एउटा बहिनीहरूलाई क्या सबै भाइहरूलाई त्यो कारणले गर्दा हामी सबै राम्रो छौँ त, युट्युबरहरू साथीभाइहरू हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ सबैभन्दा पनि केही मान्छेहरू चाहिँ पूर्वाग्रही छ क्या, त्यो कारणले बुझिदिनु पऱ्यो क्या। यहाँहरू पनि भोलि हाम्रो ठाउँमा आउनुहुन्छ, तपाईँहरूले पनि निर्माण गर्नु सक्नुहोला, तपाईँहरू पनि कुनै कुनै प्रोडक्टिभ काम गर्नु सक्नुहोला, तर भोलि त्यसको समीक्षा आज तपाईँहरू त्यहाँ जसलाई पायो त्यसलाई जे भने पनि लेखिदिने, अनि कानुनको कुरा गरेको गरेको भने कानुन मात्र हो त यार। हामी सामाजिक मान्छे होइन, सोसियल उयोभित्र बस्दैनौँ, दायरा हुँदैन, त्यो बुझिदिनु पऱ्यो क्या। पहिला तपाईँहरू पत्रकार युट्युबरहरू भए पनि तपाईँ पहिला मान्छे हो क्या, तपाईँको परिवार छ यार, तपाईँको लगानी होला। तपाईँको अहिले क्यामेरा फुटाइदियो भने के गर्नुहुन्छ ल भन्नुहोस् त एकछिन। कानुन हेर्ने कि पहिला क्यामेरालाई समेट्ने भन्नुहोस् त, एउटा कुरा भन्नुहोस् न तपाईँहरू। मलाई के लाग्छ भन्दाखेरि सजाय दिने कुरा भन्दा पनि केही सजेस्ट होस्, प्रतिनिधि पात्र मात्र हो त यार। यो त चलचित्र उद्योगको अहिलेको विकराल एउटा रूप हो नि त, किनभने धेरै भइसकेपछि त त्यहाँ त अराजक आउँछ नि। हिजो यस्तो थियो इन्डस्ट्री, म त कोही चिन्दिनँ भाइहरूलाई, म यहाँसम्म प्रायः जसो म त अचम्म लाग्छ क्या। यो 2 वर्षको भिड हो, यो 2 वर्षमा यसरी परिवर्तन भयो त फिल्म इन्डस्ट्री, प्रोडक्टिभ काम यस्तै भयो। तर के अरे यो प्रकारको विकृतिलाई केही हदसम्म चाहिँ हामीले रोक्नुपर्छ भनेर म यहाँ आएको। हामीले त्यो भाइलाई चाहिँ थुनेर यातना दिएर एउटा मान्छेले केही गर्यो अनि उसले चाहिँ म यहाँ गर्छु त्यहाँ गर्छु भने तुरुन्त गएर निकालिहाल्ने।
तपाईँहरूको पनि सहयोग चाहियो क्या।
एउटा कुरा चाहिँ त्यहाँ सोमबार मिल्नु गएको, तर त्यो मेमे नेपालको भाइले चाहिँ अलिक बढी कुरा गर्यो, सबैलाई असहाय भयो क्या त्यहाँ, उसको बाबुआमालाई पनि असहाय भयो, कति त जानुभयो होला, म पनि गएको थिएँ, त्यो भएर त्यो कुरा मिलेन, नत्र निकाल्नै गएको मिलनहरू सबै मिल्नै गएको। अब फेरि के सोमबार फेरि केस दर्ता भइसकेपछि ऊ मिल्छु भनेर पनि हुँदैन, फेरि दर्ताको प्रक्रियामा गइसकेपछि उहाँले सहमति देखाइसकेपछि फेरि अदालतमै गएर ढलौटीमा छोड्ने हो, तर सहमति उसको भयो भने सहज हुन्छ, न त 24 दिनसम्म बस्नु सक्छ। त्यसको प्रक्रिया रहेछ, म्या थप्दै थप्दै क्या। मैले भन्नु खोजेको चाहिँ कसैले कसैलाई केही पनि गर्नु, हामी परिवारभित्र छौँ, यो परिवारभित्रको चलचित्रको उद्योग आज संसारभरितिर गयो क्या। यो विकृति कसलाई कुनै नेतालाई स्ट्याटस लेखाउने, कुनै एउटा मिडिया हाउसलाई प्रोभोक गरेर यस्तो नहोस् भन्नुको लागि आज उसले चाहिँ प्रेस मिट गरेको हो क्या। मलाई जहाँसम्म लाग्छ यो कुरालाई हामीले सहज तरिकाले र पोजिटिभ हिसाबले लिइदियौँ भने पोजिटिभ हुन्छ। तर के भने यसलाई चाहिँ पेल्नैको लागि प्रश्नमाथि प्रश्नै गर्नुको लागि भए त यो कुराको त अन्त म देख्दिनँ। त्यो कारणले अब भाइहरूलाई बहिनीहरूलाई चाहिँ त्यसरी यो कुरालाई लिइदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, होइन मिलन? त्यही हो।
एकछिन अलिकति काली
र हजुरहरूले अघि पनि भन्नुभयो नि होइन, पत्रकारहरूले गलत गर्नेलाई त तपाईँहरूले पनि गलत गरेको हो, यसलाई निरुत्साहित गरौँ भनेर तपाईँहरूले पनि सपोर्ट गरिदिनु पर्यो क्या। गलत गर्नेलाई त गलत गर्यो भनेर भनिदिनु पर्यो नि तपाईँहरूले।
जस्तो छोटो कुरा उहाँ दिदीले पनि बोल्नुहुन्छ, काली अलिकति आफ्नो केही कुरा राख्नु।
अब मेरो कन्सर्न चाहिँ यो केस सुरुदेखि मलाई इन्ट्रेस्ट लाएर मैले मिलन दाई र म मिलन दाई फर्स्ट टाइम भेटेँ त्यतिखेर।
माइकमा बोल्दै।
मिलन दाई म भेटेको एक हप्ता 2 हप्ता भयो होला। मैले बाहिर कतैबाट न्युज थाहा पाएँ कि मिलन दाईले केस दर्ता गर्नुभयो। अनि मिलन दाईले मेरो भेट्ने कुनै पनि कुरा पनि होइन। अनि मिलन दाईले मैले त्यहीँदेखि दाई भने दाई भन्नुपर्छ कि भन्नु पर्दैन पनि मलाई थाहा छैन। अनि त्यस पछाडि मलाई यो केसमा इन्ट्रेस्ट लागेको। यो केसमा इन्ट्रेस्ट किन लागेको भने अब अहिले आएर हेर्नुहोस् यो केस अहिले कस्तो भएर आयो होला। लडाइँ एक ठाउँमा होला अथवा कानुन एक ठाउँमा होला, इथिक्स एक ठाउँमा होला, होइन, व्यवहार एक ठाउँमा होला। तर अब यहाँ अशोक दर्जी एउटा 10 वर्ष नपुगेको बच्चाले भोलि ठुलो भएर आफ्नो भिडियो हेरेर आफै सुसाइड गर्नुपर्ने स्थिति आयो भने त्यसको जिम्मा कसले लिन्छ? पहिलो कुरो। दोस्रो कुरो, यो भाइ हाम्रो प्रनेश भाइ ऊ आफै पनि कस्टडीमा, उसले सुसाइड गर्नु पऱ्यो भने त्यो पनि राम्रो भएन। अनि यहाँ द्वन्द्व, यहाँ कन्फ्लिक्ट छ। त म यसलाई के भन्छु भने एउटा राम्रो काम जे जे हुन्छ राम्रो कामको सुरुवातको लागि हुन्छ। यो एउटा डेमोक्रेटिक अभ्यास हो। कोही पोख्त भयो होला, कोही भएन होला, होइन। जस्तो मैले कुनै कुरामा म अफेन्डेड गरेँ अथवा गरेन, मैले अफेन्डेड फिल गरेँ भनेदेखि कसैले मलाई केही भने केही मतलब भएन। त्यतिखेर जब मतलब भयो, मलाई मिलन दाईले केही भन्नुभयो, मैले मिलन दाईले दाई माने, अफेन्डेड गरिनँ। तर मलाई अरू मान्छेले त्यही कुरा भन्दाखेरि म अफेन्डेड फिल हुन सक्छु नि त। जब मैले अफेन्स फिल गरेँ तब म जाने हो। र मैले मेरो बुद्धि, मेरो विवेक, मेरो कानुनको दक्षता त्यो अनुसार भ्याएसम्म मैले केस गर्ने हो। अब आइसक्यो मिलन दाईले केस हातमा लिएर चाहिँ थुना। यदि त्यस्तो हो भनेदेखि म त्यो प्रक्रियाको चाहिँ घोर विरोध गर्छु कि एकजना मान्छेले कानुन हातमा लिएर कसैलाई थुनाउन सक्छ भने त्यो प्रक्रिया मलाई चाहिँ स्वीकार्य छैन। मेरो कुरा चाहिँ त्यही हो। मेरो मेमीसँग कुनै पनि रिस पनि छैन। मान्छेले यहाँ मलाई कसरी प्रोजेक्ट भएको छु भने यो मेमीले चाहिँ पहिला उडाएको भएर हो, त्यस कारणले यो यहाँ आएर बोल्यो भन्ने कुरा प्रोजेक्ट होला। मेमीले मलाई भगवान् सरी बनाएर लेखेको पनि छ, होइन। त्यो कुरा म एकदम न्युट्रल भएर यहाँ कुरा गरिरहेको छु र यो केसलाई म एकदम न्युट्रल्ली, अब जब एकदम न्युट्रली नै म यसलाई चाहिँ मैले जसरी देखेको छु त्यसरी भन्ने प्रयास गर्छु। यहाँनिर समस्या भएको छ, कुनै एउटा भर्खरै राइज हुँदै गरेको कलाकार होला, उसको थोरै बहुत गल्ती होला, कसैले उसारो गर्यो होला, कसैले के गर्यो होला, होइन, उसले आफ्नो जानेर गर्यो होला, नजानेर गर्यो होला, तर गल्ती स्वीकार गरिसकेको छ भनेदेखि ऊ कस्टडीमा हुनु हुँदैन। पहिलो कुरा। मिलन दाइले आफै पनि भनिसक्नु भएको छ, म आफै उसलाई छुटाउन गएको छु, त्यो प्रक्रिया छिटो होस्, ऊ छिटोभन्दा छिटो निस्कियोस् र हामी सबै मिलेर उसलाई चाहिँ एकदमै राम्रो काउन्सिलिङ दिनुपर्छ। र कुनै एउटा चेन्जको लागि हेर तिमीले एकदम ठुलो योगदान गर्यौ, होइन, यो कुराको लागि हामीले उसलाई काउन्सिलिङ गर्नुपर्छ। र यदि त्यहाँ गल्ती भएको छ, कुरा अदालतमा गइसकेको छ भनेदेखि हामी यहाँ बसेर बोलेर कामै छैन। यो कुरामा त हामी बोल्न पनि पाउँदैनौँ, न त यहाँ मिलन दाई बोल्न पाउँछ, न के अरे मेमी बोल्न पाउँछ। यो कुरा बोल्ने काम अदालतको हो। र हामीले बाहिरबाट हेर्दाखेरि मैले देखेको भ्यू चाहिँ यो हो। र यहाँनिर कुनै पनि एउटा पर्सनल रूपमा कसैको पनि कसैलाई पनि एट्याक नहोस् र पर्सनल रूपमा यदि कसैको कामको तपाईँले टिका टिप्पणी गर्नु सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ, तर कसैको भन्नुहोस् न उसको रङ्ग, उसको चाहिँ भनौँ न उसको दक्षता, त्यो कुरालाई लिएर चाहिँ नगरिदिनुहोस्। सबै मान्छे पर्फेक्ट हुँदैन, कसैको इम्पर्फेक्सनलाई लिएर पनि ट्रोल नबनाइयोस्। कम्तीमा एटलिस्ट ट्राई गरेको छ, एटलिस्ट गरेको छ। ट्रोल बनाउने मान्छेको काम ट्रोल बनाउने हो, मान्छे हँसाउने हो, मान्छे हाँस्ने ठिक छ। तर जब कसैले अफेन्डेड फिल गर्यो भने उसले केस गर्छ, आफ्नो दक्षताले भ्याएअनुसार गर्छ। मैले गरिनँ होला, त्यो मेरो छुट्टै कुरा हो, अथवा अरू कसैले गर्यो उसले गरिले होला, त्यो छुट्टै कुरा हो। तर यो नितान्त डेमोक्रेटिक कुरा हो, होइन। र अब अन्त्यमा म एउटा कुरा के भन्छु भने सबैजना राम्रोसँग सुन्नु होला। यदि रिभ्यू गरेकै भरमा हाम्रो प्रमेश भाइ पक्राउ परेको हो भने तुरुन्तै छुट्नुपर्छ। मुभी रिभ्यू गरेकै भरमा, मुभीको रिभ्यू गरेकै भरमा परेको हो भने म मिलन दाइलाई पनि भन्छु, नरेश दाई हुनुहुन्छ, सबै पत्रकार हुनुहुन्छ, उहाँ तुरुन्तै छुट्नुपर्छ। यति हो मेरो।